दाइ, तपाईँलाई एमडिटिभी एचडीमा स्वागत छ।
धन्यवाद दीपक गुरुङ भाइ र एमडिटिभी हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकवृन्दहरूलाई म गायक सङ्गीतकार कन्हैया सिंहको तर्फबाट हार्दिक नमस्कार भन्न चाहन्छु र साङ्गीतिक अभिवादन पनि।
राइट, तपाईँको नेपाल बसाइ कति लामो भयो दाइ अहिले यसपालि?
यसपटक लगभग चाहिँ एक महिनाको बसाइ भयो। अझै बस्ने इच्छा थियो, तर के छ भने अहिलेको चाहिँ यो कोभिड-19ले गर्दा फेरि एउटा चाहिँ निषेध आज्ञाको सम्भावना देखिरहेको छु भोलि पर्सिबाट। त्यसले गर्दा त्यसलाई मध्यनजर गरेर म चाहिँ अब भोलि चाहिँ लकडाउन भइदियो भने म त कोठामा कैद हुनुपर्छ।
हजुर,
मेरो चाहिँ जुन कार्य हो, गीत सङ्गीतको कार्य, मिडियाहरूसँग भेट्ने होइन, रेकर्डिङहरू गर्ने, त्यो सबै चाहिँ अवरोध भइहाल्छ। त्यसले गर्दा म चाहिँ अब अझै बस्ने इच्छा हुँदाहुँदै मेरो देशमा फेरि परदेशमा लाग्नुपर्ने भयो, कर्मदेशतिर।
ओके ओके। हाम्रो यो भिडियो रेकर्ड गरेको डेटको पर्सि, यानि कि तपाईँ थर्सडे होइन, थर्सडे बिहान जाँदै हुनुहुन्छ तपाईँको आफ्नो कार्यस्थल भनौँ न।
हजुर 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 हजुर
ओके, ठिकै छ, त्यो तपाईँको कार्यस्थल भयो। आउने बित्तिकै तपाईँले एउटा म्युजिक भिडियो निकाल्नु भयो।
हजुर
त्यो म्युजिक भिडियो हामी हाम्रो डिस्क्रिप्सन पनि हालिदिन्छौँ होइन।
हजुर हजुर
कति राम्रो बनाउनु भएको छ, कति सम्मान गर्नुभएको छ तपाईँको अब अग्रज सिङ्गरहरूलाई, कलाकारहरूलाई, यो माइन्ड सेटअप कसरी आयो तपाईँको माइन्डमा?
हजुर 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 हजुर। अब समसामयिक र राम्रो कुरा उठाउनु भयो होइन। यसको विषयमा भन्नुपर्दाखेरि अब 3-4 वर्षदेखि मैले सोचिरहेको थिएँ, जसका गीतहरू मैले गाएँ, हुर्के बढेँ होइन, जसको गीतहरू गुनगुनाउँदा गुनगुनाउँदै आज म गायकको पनि परिचय बनाएँ, आफ्नो रेकर्ड गरेपछि हो मेरा गीतहरू पनि आए। तर त्यो बेस भनेको त ती अग्रस्रष्टाहरू नै हुन् होइन, जसको अमर गीतहरू सुनेर होइन, कालजयी गीतहरू सुनेर म पनि गुनगुनाउँदा गुनगुनाउँदै एउटा गायक पनि बनेँ र एउटा परिचय पनि मेरो एउटा गायकको रूपमा बन्यो। र आज म जुन यो ठाउँमा छु होइन, म जहाँ भए पनि होइन, यो चाहिँ अब यो गीत सङ्गीतकै नाताबाट उहाँहरूलाई म श्रेय दिन चाहन्छु होइन, जसको गीतहरू सुनेर गुनगुनाउँदा गुनगुनाउँदै गायक बने र आफूले पनि पछिल्लो चरणमा गीत सङ्गीतका सङ्ग्रहहरू, गीत सङ्ग्रहहरू ल्याए।
हजुर
यो कुराले के छ भने अनि मैले सोचिरहेको थिएँ एउटा साङ्गीतिक रूपमा श्रद्धा सुमन गरौँ ती कलाकारहरूलाई जसले चाहिँ हाम्रो नेपाली गीत सङ्गीतलाई होइन एउटा उचाइ दिनुभयो र नेपाली गीत सङ्गीतको माध्यमबाट देश विदेश सबै ठाउँमा नेपाली गीत सङ्गीतलाई माया गरिराख्नु भएको छ होइन, संसारभरिका नेपाली दर्शक श्रोता दर्शकवृन्दहरूले र साथसाथै विभिन्न क्षेत्रका मान्छेहरूले र देश विदेशका सम्पूर्ण वर्गका मान्छेहरूले नेपाली गीत सङ्गीतलाई पनि मन पराउनुहुन्छ र त्यसै अनुसार जसका गीतहरू कालेजयी गीतहरू हामीले चाहिँ गायौँ, गुनगुनायौँ र त्यो प्रभावबाट हामी कलाकार बन्यौँ, गायक बन्यौँ र उहाँहरूलाई चाहिँ एउटा ट्रिब्युट म्युजिक लेजेन्ड्स को भनौँ न एउटा चाहिँ एउटा कन्सेप्टबाट मैले चाहिँ एउटा चाहिँ यो साङ्गीतिक श्रद्धा सुमनको रूपमा अग्रज कलाकारहरूलाई।
हजुर, हो, हजुर हजुर। अनि दाइ, तपाईँको गीत रिलिज भए पछाडि कस्तो कमेन्ट आएको छ तपाईँलाई?
हजुर एकदमै मन पराइराख्नु भएको छ होइन दर्शकहरूले, श्रोताहरूले। एकदमै यो गीत चाहिँ जुन तपाईँले गाउनुभयो वास्तवमा एउटा चाहिँ साङ्गीतिक रूपमा जुन श्रद्धा सुमन नै प्रकट गर्नुभएको छ अग्रज कलाकारहरूको लागि होइन, जो दिवंगत भइसक्नुभयो उहाँहरू नभए पनि उहाँहरूको कला गला र सिर्जनाले हामी हाम्रो मन मस्तिष्कमा बास त गरि नै रहेको थियो, तर गीत सङ्गीत मार्फत अझै तपाईँले ल्याइदिनु भयो। त्यो कुराले गर्दा धेरै दर्शक श्रोताहरूले एकदमै मैले प्रशंसा गरेको मैले पाएँ, मलाई माया गर्नुभएको छ, सबैले एकदमै प्रोत्साहन दिनुभएको छ। यो चिज जो तपाईँको जुन सोच छ एकदमै यसलाई हामी चाहिँ एकदमै हृदयदेखि नै सम्मान गर्न चाहन्छौँ भनेर भन्नुभयो। म एकदमै खुसी छु।
तपाईँको म्युजिक बाहेक अरू पनि छन त छ होइन, तर तपाईँ नेपाल आए पछाडि है तपाईँको माइन्डमा म्युजिक बाहेक केही पनि हुँदैन जस्तो देखिन्छ कि, त्यो राइट हो कि बाहिर मात्रै देखाउन हो, एउटा हुन्छ नि एउटा कौतूहलता।
हजुर हजुर हजुर। होइन होइन, म जहाँ पनि मेरो चाहिँ सङ्गीत त पहिलो नै ऊ हुन्छ होइन, मेरो चाहिँ पहिलो नै अब कर्म नै सङ्गीत हो, किनभने गीत सङ्गीतकै कर्मबाट आज म चाहिँ परदेशमा छु, स्वदेशमा छु, जहाँ भए पनि गीत सङ्गीतकै अब एउटा चाहिँ परिचयबाट म चाहिँ मेरो चाहिँ क्रियाशीलता रहन्छ।
हो
अब स्वदेशमा आइसकेपछि अवश्य पनि यहाँको नेपाली माटो, परिवेश र आफ्नो चाहिँ देशले चाहिँ मलाई जहिले पनि दर्शक श्रोताले चाहनुहुन्छ कि नयाँ कोसेली के आइदिए हुन्थ्यो भन्ने एकदम जिज्ञासा भइरहेकै हुन्छ मलाई फेसबुकमा होइन, अनि फोनहरूमा र मेसेन्जरहरूमा यसो चाहिँ सोधी खोजिराख्नुहुन्छ।
हो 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 हो
अनि उहाँहरूलाई पनि एउटा चाहिँ मैले जसले भनौँ न जसका मायाबाट होइन म एउटा गायक बने होइन, दर्शक श्रोताहरूले त माया गरेर बनेको एउटा कलाकार हुँ म होइन।
हो हो हो।
सबै कलाकार आखिर दर्शक श्रोताले माया गरिदिएपछि नै एउटा राम्रो एउटा सफल कलाकार हुनुहुन्छ होइन। त्यसर्थ अब चाहिँ अब आइसकेपछि नेपाली गीत सङ्गीतको चाहिँ अब यो चाहिँ नयाँ सृजनाहरूमा नयाँ कृतिहरूमा जोडिनै पर्छ, किनभने मलाई गायक कन्हैया सिंह भनेर परिचय दिएको माटो नै हाम्रो नेपाली माटो नै हो, यो देश नै हो।
हो हो।
तसर्थ मैले चाहिँ नेपाली माटोको लागि होइन एउटा हाम्रो गीत सङ्गीतको लागि मैले केही न केही गरिराख्नुपर्छ, किनभने म आज चाहिँ नेपाली गीत सङ्गीतबाट परिचय बनाएर म एउटा चाहिँ गायकको रूपमा आज म अमेरिका छु होइन, अथवा भोलि प्रोग्रामहरूमा क्यानाडा जान्छु, लन्डन जान्छु, अरू अरू ठाउँमा जान्छु।
हो।
त्यो ठाउँमा कन्हैया सिंह मात्र गएको हुँदैन, त्यो ठाउँमा गायक कन्हैया सिंह पुगेको हुन्छ।
प्लस एउटा देशको एउटा चाहिँ देशको नाम बोकेको कन्हैया सिंह बोक जाने गएको हुन्छ।
तर हजुर हजुर, नेपाली गीत सङ्गीतले परिचय दिएको कन्हैया सिंह गइरहेको हुन्छ।
ओके।
तसर्थ म चाहिँ मेरो क्षेत्रमा कहिले पनि अब म चाहिँ अब मलाई भयो पुग्यो, अब मलाई अब पैसा खर्च हुन्छ, आम्दानी छैन भनेर त्यसरी बस्नु हुँदैन। त्यही हो, यो क्षेत्रले मलाई परिचय दियो, यो क्षेत्रले मलाई एउटा भनौँ न एउटा चाहिँ स्टेटस दियो होइन, स्थान दियो।
Recently okay.
तसर्थ मैले यो क्षेत्रको लागि पनि, नेपाली गीत सङ्गीत क्षेत्रको लागि चाहे स्वदेशमा हौँ या प्रदेशमा हौँ, मैले चाहिँ योगदान गरिराख्नुपर्छ भन्ने मेरो पहिलो मान्यता हुन्छ।
रिसेन्टली म्युजिक भिडियोमा तपाईँले खर्च गर्नुभयो होइन?
हजुर हजुर
तपाईँले अस्ति भर अघि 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 भर भनेको भिडियोमा नि है, राम्रै खर्च भयो।
हजुर हजुर, राम्रै खर्च भयो। हजुर हजुर, किनभने यत्रो 16जना स्रष्टाहरूको विषयमा थियो र सङ्गीतको विषयमा, सङ्गीतको तर्फमा कुरा गर्दाखेरि पनि रेकर्डमा पनि होइन, स्टुडियो म्युजिसियनहरूमा पनि हामीले सम्झौता गरेनौँ, किनभने एउटा ट्रिब्युट सङ हो यो होइन। अग्रजहरूको लागि हामीले जसका गीतहरू सुनेर सिकेर अगाडि बढ्यौँ होइन, त्यो कुरालाई हामीले चाहिँ एकदमै मनबाट गरेको कुरा हो होइन। यसमा कुनै पनि किसिमको कन्जुस्याइ गरिएको छैन होइन, जे जे चाहिएको छ सबै कुरा पुरा गरिएको छ, म्युजिकमा पनि होइन, गीत सङ्गीतमा पनि र त्यस्तै म्युजिक भिडियोमा पनि।
ओके ओके, तपाईँको जमानामा तपाईँहरू जब यो साङ्गीतिक क्षेत्रमा लाग्नुभयो, तपाईँ स्ट्रगलिङ
हजुर, मेरो जमाना भनेको 1914को फेरि मेरो जमाना होइन है दिपक भाइ।
या तपाईँको जमाना, तपाईँको 15 वर्ष भनेको त धेरै लामो छ।
ए 15 वर्ष हजुर होइन।
15 वर्ष पहिला तपाईँको त्यो बेलामा तपाईँहरू गीत गाउनको लागि रेडियो नेपालमा भोइस ओभर गर्नुपर्ने थियो होइन, I mean voice test गर्नुपर्ने थियो, पास भएपछि मात्रै गाउनु पाउँथ्यो होइन।
हजुर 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 हजुर
तर अहिले त जसले गाउँछ होइन, जसले पनि युट्युबमा हाल्छ भिडियो, कभर भिडियो बनाएर हाल्छ है।
हजुर हजुर हजुर, अलि सहज छ प्रविधिले।
अनि तपाईँलाई ओके ओके ओके,
अलिकति एकछिन कुरा रोकेँ दिपक भाइको। 15 वर्ष होइन, मेरो चाहिँ लगातार 27 वर्ष भएको छ गीत सङ्गीतको म चाहिँ मैले चाहिँ लागेको होइन, एउटा क्रम 27 वर्ष भएको छ।
27 वर्ष, ओके।
किनभने 2047 सालबाट, 47-48 सालबाट म रेगुलर अहिलेसम्म म गीत सङ्गीतमै चाहिँ एउटा क्रियाशील छु।
हो
त्यसर्थ अब त्यसरी भन्नुपर्दाखेरि तर चाहिँ व्यावसायिक रूपमा त्यति बेला मेरो रहरबाट म प्रवेश गरेँ होइन, र त्यसपछि बिस्तारै बिस्तारै हुँदै आउँदा पछि चाहिँ अब 2054 सालमा मैले रेडियो नेपालमा जब आधुनिक गायनको तर्फ मैले चाहिँ स्वर परीक्षा पास गरिसकेपछि त्यहाँबाट चाहिँ अलिकति व्यावसायिक चाहिँ मेरो भएको हो।
हो हो, हजुर, ओके।
तर यात्रा चाहिँ 2047-48बाट सुरु भएको थियो मेरो।
भनेपछि 27 वर्ष।
हजुर,
अनि लास्ट टाइम तपाईँले रिसेन्टली पाएको अवार्ड चाहिँ सम्मान चाहिँ 15 वर्ष लगातार लागेको हो होइन? त्यो फेरि 25, ओ 25 वर्ष, ओके।
होइन, त्यो सम्मान रजत सम्मान हो, 25 वर्ष गीत सङ्गीतमा पुरा गर्दा। हजुर,
I thought फेरि 15 वर्ष, I'm so sorry, कन्फ्युजन भयो।
ए हजुर हजुर, ए त्यसले गर्दा कन्फ्युजन भयो हामीमा।
My viewers, my मेरो भ्युवर्सलाई चाहिँ यो कुरा क्लियर गर्नु पाएँ मैले।
हजुर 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 हजुर
25 वर्ष भएको रहेछ होइन, सिल्भर जुलरी भन्छ त्यसलाई होइन।
हजुर हजुर।
ओके ओके, अनि तपाईँको लाइफमा अब म्युजिक बाहेक अरू के गर्ने सोच छ भन्नुहोस् त ल।
अब म्युजिक बाहेक त अरू केही सोच्नै आउँदैन।
फ्यामिली भयो, राम्रो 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 घर परिवार छ होइन, त्यो बाहेक अरू हुन्छ नि इच्छाहरू?
फ्यामिली त हुनुहुन्छ होइन। हजुर हजुर हजुर, त्यही भनौँ। अरू इच्छा त अब मलाई चाहिँ खास अब मलाई ड्राइभिङ मनपर्छ होइन, म लङ ड्राइभ गर्न मनपर्छ।
तपाईँ काठमाडौँ आएपछि तपाईँले कहिले लङ ड्राइभ गएको देखिँदैन, फेरि जहिले पनि आउने बित्तिकै म्युजिक म्युजिक भइरहेको देखिरहेको हुन्छ।
होइन, म जान्छु, तर अब त्यो चाहिँ
के त्यो चाहिँ नदेखाउने हो क्या? त्यो चाहिँ हिडन पार्ट जस्तो छ हो।
म जान्छु, कहिलेकाहीँ पोखरा जान्छु, अब कहिलेकाहीँ अब चाहिँ नेपालगञ्जतिर जान्छु, आफ्नै अब जन्मस्थान नेपालगञ्ज, र त्यस्तै अरू अरू ठाउँ पनि गइरहेको हुन्छु।
हजुर, हो
त्यो पार्टहरू चाहिँ अब अलिकति त्यति मलाई सेयर गर्न मन लाग्दैन, किनभने त्यो आफ्नो व्यक्तिगत पार्ट हो। गायक कन्हैया सिंहलाई दर्शक श्रोताले पनि गीत सङ्गीतमै यो चाहिँ बरु चाहिँ बामे सर्दै गरे हुन्थ्यो, हिँडिराखे हुन्थ्यो भन्ने चाहिँ चाहना हुन्छ नि त। त्यसले गर्दा मैले स्टुडियोको प्रोग्रामको अनि गीत सङ्गीतसँग सम्बन्धित जस्तो अब अन्तर्वार्ताहरूको सेयर गर्न मन लाग्छ।
त्यो मात्रै, अरू अरू देखाउनुहुन्न
के अरू पनि गर्नुपर्छ भने भन्नुहोस् है, फेरि गरौँला, घुम्न लागेको, माछा खान लागेको, कता कता गएर है ककनीतिर त्यस्तो पनि राखौँला अब।
होइन। अहिलेको जमाना अहिले त एभ्री कलाकारको एभ्री त्यो हुन्छ नि, कलाकारहरूको सिङ्गरहरूको भ्लग बन्दै आएको छ होइन।
हजुर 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 हजुर
तपाईँको आफ्नै युट्युब च्यानल पनि छ, भ्लग बनाउने भए केही इच्छा छ कि छैन अहिले तपाईँको फ्यामिलीबाट?
हजुर हजुर। त्यस्तो ब्लग चाहिँ बनाइहाल्ने तुरुन्त त छैन, तर एउटा चाहिँ आवश्यकता त महसुस भइरहेछ।
अहिले त त्यो त जेनेरेसनै चेन्ज भइसक्यो, त्यो सबैको हुनैपर्छ जस्तो भइसक्यो अहिले त।
ढिलो हजुर हजुर हजुर, ढिलो चाँडो चाहिँ मैले बनाउने सोच बनाइरहेको छु। तर चाहिँ मेरो फेसबुकको पेज चाहिँ छ, 32-33 हजारको चाहिँ त्यसमा लाइक छ, धेरै भनौँ न त्यसमा फ्यानहरू हुनुहुन्छ होइन।
ओके।
कहिलेकाहीँ पोस्ट गर्दाखेरि मन पराउनुहुन्छ त्यहाँबाट पनि।
ओके, हो,
तर त्यो अलिक त्यो त त्योभन्दा पनि अरू रेगुलरको फेसबुक हामी चलाउने भएको हुनाले त्यतातिर अलिकति कमै गरिन्छ कि एकदमै ठुलो सम्मान अब त्यस्तो एवार्डहरू अथवा चाहिँ कुनै प्रोग्रामको प्रोजेक्ट अनि ठुल्ठुलो होइन, त्यो भएपछि गरिन्छ होइन।
रेगुलरको टाइपको हाल्नु अरे। हो।
उपलब्धिहरू एकदमै ठुल्ठुलो कुरो त सामान्य भनौँ न के भनौँ न रेगुलर भनौँ न नियमित कुराहरू चाहिँ अब फेसबुकबाट पनि गइरहेको हुन्छ।
ओके, अनि तपाईँको नेपालमा बस्दाखेरि त म्युजिकमा गर्दै हुन्छ, तपाईँ म्युजिकमा बिजी हुनुभयो होइन।
हजुर।
विदेशमा बस्दा नि, I mean you तपाईँ अमेरिकामा बस्दा नि तपाईँको म्युजिकमा लागिरहनु भएको छ, तर कहिलेकाहीँ तपाईँ मिनिमम नर्मली एक वर्ष 2 वर्षमा नेपाल आइरहेको हुन्छ होइन, त्यो दौरानमा तपाईँलाई सबभन्दा मिस हुने कुरा के हो नेपालको उता तपाईँ अमेरिकामा बस्दाखेरि?
हजुर हजुर, नेपालमा मिस हुने कुरा त अब त्यही हो नि, यहाँको परिवेश, यहाँको चाहिँ साथीभाइ, माया प्रेम, मिडिया अनि चाहिँ गीत सङ्गीत कर्मी साथीहरूको जुन भेटघाट हुन्छ त्यही हुन्छ, अनि खाना पनि हुन्छ होइन।
साथीभाइ? ओके।
र मेरो त फेरि के छ भने गाना र खाना मेरोसँग मेरो कन्हैया सिंहको अन्योन्याश्रित सम्बन्ध पनि छ। मलाई यहाँको चाहिँ जुन अब नेवारी खाजाहरू एकदमै स्पेसल मनपर्छ होइन। यहाँ आइसकेपछि पहिलो मैले खानु पऱ्यो भने मेरो रोजाइ भयो भने नेवारी खाजा जान्छु म, नेवारी खाजाहरू होइन, बारा भयो, कचिलाहरू भयो, अनि यताउता छोइला सोइला सबै।
मोमो ए नेवारी खाजा। ओके ओके। यसमा तपाईँलाई क्वेसन गरिराख्नु मन लाग्यो होइन, त्यो अमेरिकामा चाहिँ नेपालमा पाउने जस्तो मोमोहरू पाउँछ पाउँदैन?
हजुर।
त्यही टाइप नेपाली टाइपको कि झोल मोमोहरू त्यस्तै स्वादिलोहरू?
पाउँछ, आजभोलि पाउँछ, मोमोहरू सबै पाउँछ। तर के छ भने यो नेवारी खाजाको अझै परिकार गइसकेको छैन। किनभने नेवारी खाजाको लागि जस्तो अब यही कार्यक्रममा मार्फत म जानकारी पनि गराउँछु कि बफ पाउँदैन होइन।
ओके, के खानुहुन्छ?
पहिलो कुरो के छ भने नेवारी खाजामा बफ हुन्छ नि त, बफको आइटमहरू हुन्छ, जस्तो छोइला, त्यहाँ चिकन छोइला हुन्छ होइन, चिकन छोइला हुन्छ, अनि अर्को ल्याम्ब छोइलाहरू हुन्छ।
चिकन खानुहुन्छ? त्यहाँ के हाल्नुहुन्छ? के अर्कै हाल्नुहुन्छ?
तर त्यहाँ चिकन छोइला अब चाहिँ प्रचलनमा हुन्छ। तर के छ भने जस्तो अब यहाँ जुन बफको आइटमहरू छ होइन, त्यसमा चाहिँ जस्तो त्यसमा छोइला, कचिला अनि अरू अरू आइटमहरू छ नि, त्यो चाहिँ त्यो खानाहरूमा चाहिँ जुन अब यो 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 यसको चाहिँ परिकारमा जुन मिठास हुन्छ त्यति चाहिँ त्यसमा चाहिँ अलिकति कम हुन्छ, त्यति मात्र हो।
हजुर, हो। ओके ओके ओके। यो त भयो अरू out of track about foods or travel whatever है।
हजुर
एउटा तपाईँ सोध्नु मन लागेको, लगभग तपाईँ अझ इभन अहिले पनि अमेरिकामा लकडाउन अलिअलि छ, अलिअलि खुल्यो होला होइन, त्यो बेला त्यो छैन, लकडाउन खुलेको छ?
हजुर हजुर। लकडाउन छैन, लकडाउन छैन। त्यहाँ चाहिँ त्यहाँको भनौँ न पब्लिकलाई गभर्मेन्टले सचेतनाको लागि आह्वान गरेको छ। तर त्यहाँ चाहिँ त्यस्तो किसिमको कुनै बन्देज तपाईँले त्यो कुरा जानकारी गराइएको छ।
ओके,
तपाईँले हात धुनुहुन्न भने तपाईँको कुरा, तपाईँले सेनिटाइजर लाउनुहुन्न भने तपाईँको कुरा, अब चाहिँ यो चाहिँ मास्क लाउनुहुन्न भने त्यो तपाईँको चाहिँ आफ्नो इच्छामा भर पर्छ।
हो,
तर के छ भने अहिले कतिपय ठाउँमा पछिल्लो चरणमा मलहरूमा अनिवार्य गरायो। मलहरूमा चाहिँ अब जुन ठाउँमा चाहिँ सार्वजनिक ठाउँ हुन्छ, धेरै मान्छेहरूको भिड हुन्छ, त्यो ठाउँमा अब मतलब एकदमै नेसेसरी नै गराएको छ होइन गभर्मेन्टले।
okay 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 okay
तर के छ भने यदि तपाईँ चाहिँ आफ्नो घरमा, गाडीमा, बाटोमा हिँड्दाखेरि तपाईँ लाउनुहुन्न भने तपाईँलाई चाहिँ कुनै आएर प्रहरीले समातेर तपाईँलाई कारवाही गर्ने, डन्डा हान्ने यस्तो केही हुँदैन। किनभने पब्लिकलाई सम्मान गर्ने ठाउँ हो त्यो ठाउँ भनेको होइन, एकदम ह्युमन राइट भनेको त्यो ठुलो कुरा हुन्छ।
okay okay, त्यो त ओके
तपाईँको चाहिँ तपाईँले यदि म लाउन म जस्तो त्यहाँ के छ भने यदि मोटरसाइकल चलाउने मान्छेले म हेलमेट लाउँदैन
लाउँदिनँ भन्न पायो भने
भनेपछि त्यो ठाउँ पनि कतिपय ठाउँहरू छ, राइट छ, त्यो त आफ्नो डिसिसनको कुरो हो।
राइट छ। ओके,
तर के छ भने उनीहरूले भनेको छ यो चाहिँ तपाईँले लाउनुपर्छ, यो चाहिँ एउटा नियममा छ भने के छ भने त हो, तपाईँ लाउनु भएन भने तपाईँले कुनै त्यसको चाहिँ दण्ड चाहिँ जेलै हाल्छ भन्ने छैन।
भवितव्य के भयो भने त्यो आफ्नै स्वयं जिम्मामा हुन्छ भनेर।
त्यो त जिम्मा हो। त्यस्तै यो केसमा पनि एकदमै त्यस्तो उ गरेको छैन, मान्छेलाई एकदमै हथकडी लाउने, डन्डाले हिर्काउने त्यस्तो चाहिँ कार्य चाहिँ हुँदैन। किनभने जनताको भनौँ न पब्लिकको चाहिँ जुन चोइस छ, पब्लिकको इच्छा छ, त्यसलाई उनले गर्न चाहँदैन होइन, मतलब मार्न चाहँदैन।
Okay
तर के छ भने पछिल्लो चरणमा यो चाहिँ मलहरूमा त्यो चाहिँ एकदमै अनिवार्य चाहिँ गरेको छ। बरु छैन भने दिन्छ त्यहाँको मान्छेले।
okay okay alright.
तर त्यसको मतलब त्यहाँ तपाईँले अपशब्द बोल्ने, कारवाही गर्ने नलाएर हिँड्यो भनेर त्यसो चाहिँ गरेको हुँदैन होइन।
अँ ओके ओके। यो लकडाउनको दौरानमा तपाईँको दिन कसरी बित्यो त्यो बेलामा?
लकडाउनको अवधिमा त्यति बेला चाहिँ बिजनेसहरू त्यहाँ चाहिँ केही बिजनेसहरू बन्द थियो होइन, तर ग्रोसरीहरू, मलहरू, के अरे केही मतलब खाने कुराहरूको त्यो चिजहरू खुला थियो।
हजुर। ओके। होला।
अनि यात्रा पनि खुला थियो, तपाईँ जहाँ पनि जान सक्नुहुन्थ्यो।
अँ ओके।
तर तपाईँले चाहिँ के छ भने, तर त्यति बेला अब त्यो सिचुएसनले गर्दा भर्खरै कोभिड आएको थियो होइन, अनि हामी पनि 3 महिनासम्म त घरबाट पनि बाहिर निस्केनौँ हामी कोही पनि, लगभग धेरैजना त्यस्तै गर्नुभयो होइन।
ओ त्यही भनेको। लगभग 3 महिना त म्याक्सिमम्। अँ
तर के छ भने यसको, तर फेरि त्यही बिचमा फेरि ग्रोसरी पनि हामी लिन जान्थ्यौँ।
अँ
त्यो चाहिँ त्यहाँको सुपर मलहरू हुन्छ नि त, अब वालमार्टहरू भयो, अनि ग्रोसरीहरू खुल्ला गरेको थियो गभर्मेन्टले 24 our होइन।
हजुर हजुर। अँ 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 ओके।
त्यस्तो चाहिँ अब त्यो सुविधा थियो, त्यस्तो फिल भएन कि त्यस्तो किसिमबाट भयो। तर त्यसले गर्दा अब केही छुट हुँदा फेरि केही गाह्रो पनि हुन्छ होइन। त्यसले गर्दा अमेरिकामा सबैभन्दा बढी मान्छेहरू पनि बित्नुभयो होइन, एकदम एकदम दुःख लाग्छ होइन।
मऱ्यो, बित्नुभयो।
तर के छ भने
त्यसमा नेपाली कतिको लगभग 100%मा ल नेपाली कति पर्सेन्ट बढ्यो जस्तो लाग्छ तपाईँलाई, तपाईँको आकलनमा?
अब नेपालीहरू त एकदमै नगन्ने अवस्थामा रह्यौँ हामीहरू, अब हातैले गर्न मिल्ने सङ्ख्यामा पनि रह्यौँ होइन। सुरु सुरुमा चाहिँ अब लगभग मेरो ठ्याक्कै मलाई त्यति जानकारी छैन, तर अब चाहिँ त्यही 100 150को हाराहारीमा सायद
विशेष गरी त्यो न्युयोर्क एरियामा बस्नेहरू कि है?
न्युयोर्कमा पनि भयो केही, अब क्यालिफोर्नियामा पनि भयो केही, यतातिर केही मेरील्यान्डमा पनि भयो म बस्ने ठाउँमा।
ओके।
मेरील्यान्डमा त एकदम हातमा गर्ने सङ्ख्यामा 2-4 जना, अनि उतातिर चाहिँ अब टेक्सासमा पनि अलि त्यस्तो रह्यो।
ओके। ए
तर त्यस्तो किसिमको एकदमै नेपालीहरू अब हामी यहीँबाट हाम्रो चाहिँ के हुन्छ भने इम्युनिटी पावर बलियो भएको हुनाले त्यहाँ अब सायद त्यसले गर्दा पनि होला होइन, हामी नेपालीहरू सायद हामी नेपाली गोर्खालीको चाहिँ यो चाहिँ इच्छा शक्ति, आत्मशक्ति, इम्युनिटी पावर बलियो भएर पनि होला।
गोर्खाली भएर हो क्या? अँ अँ
तर रोग त रोगै हो होइन। तर के छ भने रोगलाई खेल्न चाहिँ पनि सम्झिनु हुँदैन होइन।
तर हो,
अहिले हाम्रो यहीँ नेपालमा कतिपय बितिराख्नु भएको छ, एकदम दुःख लागेको छ होइन।
अहिले बाँकेको एरिया एकदम दर्दनाक छ तपाईँको
मेरो जन्मस्थान बाँके नेपालगञ्जमा त्यस्तो कुरा सुनिरहेको छु, एकदम दुःख लागेको छ मलाई एकदमै।
है।
उहाँहरू मृत्यु भइसक्नु भएको सम्पूर्णमा म हार्दिक श्रद्धाञ्जली पनि प्रकट गर्न चाहन्छु तपाईँको कार्यक्रम मार्फत।
हजुर।
र अझै सचेत रहनु होला, मास्क लाउनु होला, किनभने आफू सुरक्षित भएपछि अर्को मान्छे पनि सुरक्षित रहन्छ होइन।
तपाईँले त लाउनु भयो भ्याक्सिन, फर्स्ट भ्याक्सिन
एकदमै म अहिले पनि बाहिर निस्किँदा मास्क लाउँछु, जबकि मैले भ्याक्सिन पनि लाएँ होइन।
तपाईँ? ओके ओके। त्यही अमेरिकामा भ्याक्सिन राम्रो, अझै राम्रो हुन्छ होला नेपालको भन्दा
अब यो त होइन, भ्याक्सिन त जताततै त्यही हो, तर के छ भने एउटा मान्छेलाई एउटा मनोभावनाले पनि असर पार्छ।
एउटा।
जापानमा भएको चिजको राम्रो क्वालिटी होला, चाइनाको कम होला होइन भन्छ नि, युरोपमा भएको धेरै राम्रो अनि अमेरिकामा भएको धेरै राम्रो हुनसक्छ भन्ने सोचाइ हुनसक्छ। त्यस्तो कुरा केही पनि होइन। तपाईँले मनमा के लिनु पऱ्यो भने पोजिटिभ थिङ्किङ होइन, सकारात्मक सोचाइ लिनु पऱ्यो। तपाईँले त्यो लिनुभयो भने जहाँसम्म सबै कुराले राम्रै गर्छ।
Okay.
अब त्यही हो कि अब चाहिँ अहिलेको यो रोगसँग लड्नको लागि हामी चाहिँ सबैभन्दा पहिले मास्क लाउनु पर्यो।
We have to care ourself. त्यसपछि अरूसँग।
जसले आफूलाई माया गर्न सक्छ नि त्यसले अरूलाई माया गर्ने हो कि।
ओके ओके।
आफूलाई माया गर्नु लागि त मास्क लाउनु पर्यो, सेनिटाइजर लाउनु पर्यो, हो बेला बेलामा हात धुनु पर्यो। र अर्को कुरा भ्याक्सिन सबै ठाउँमा जब सबैले पाउनुभयो भने बिस्तारै यो सबै हराउँछ यो होइन, यो रोग त त्यसै हराउने हो नि त।
एक्ज्याक्ट।
अझै यत्रोजना हुनुहुन्छ, यत्रो सङ्ख्या हुनुहुन्छ होइन हाम्रो देशमा विदेशमा, त्यो सङ्ख्या पुरा हुनको लागि त केही टाइम लाग्छ नि त। त्यो टाइमको दौरान घटना घटिरहेको हो नि त यो।
एक्ज्याक्टली। यो ट्रान्जिसनल पिरियडमा यस्तै हो अब।
मान्छेले के छ भने अब अलिअलि इग्नोर गर्ने, केही हुन्न भन्ने किसिमबाट हिँडेपछि त्यही त हो नि, त्यो पनि गर्नु भएन होइन। कन्फिडेन्स हुनु पऱ्यो, ओभर कन्फिडेन्स हुनु भएन होइन।
हुनु भएन, आफूलाई आफूलाई जोगाउनु पऱ्यो पहिला।
आफूले आफूलाई जोगाउनु पऱ्यो, आफूले आफूलाई सुरक्षित पार्नु पऱ्यो, आफूले आफूलाई जोगायो भने अरू पनि सुरक्षित हुन्छन्, त्यही हो।
ओके, यो त भयो कोभिडको बारेमा केही कुराकानी।
अहिले सिचुएसन यस्तै भएको हुनाले अब भए पनि।
अब अलिक फरक पऱ्यो। अब तपाईँ जाँदै हुनुहुन्छ होइन, तपाईँ कहिले फर्किनुहुन्छ फेरि नेपाल?
हजुर।
When back to Nepal?
अब मेरो एउटा खुट्टा जन्मदेशमा छ, एउटा खुट्टा कर्मदेशमा छ।
एउटा कर्म देशमा छ।
अब 6 महिना पछि फर्किन पनि सक्छु, 1 वर्षपछि फर्किन पनि सक्छु होइन, त्यो त केही पनि छैन।
हो दाइ।
तर जहाँ भए पनि नेपाली गीत सङ्गीतकै सेवा गर्ने हो, नेपाली समाजमै रमाउने हो होइन। तर यो कि आफ्नो देशमा आइसकेपछि एउटा भनौँ न भावनाको नाता, रगतको नाता, एउटा चाहिँ मनको नाता एकदमै प्रगाढ भएर आउँछ के, होइन?
ओके, हो हो
माधुर्यता छाउँछ अझै यहाँ आउँदाखेरि, होइन?
तपाईँ सास बसुन्जेल, सास रहन्जेलसम्म साङ्गीतिक क्षेत्रमा तपाईँ लागिरहनुहुन्छ, होइन?
अब अहिलेसम्म त लागिरहेको छु, होइन?
है,
अब भोलिको दिनमा पनि लाग्ने भनेरै म सोचिरहेको छु। तर के छ भने एउटा चाहिँ गीत सङ्गीतको लागि त अब मनमा जहिले पनि एउटा चाहिँ भावना हुन्छ कि गीत सङ्गीत गाउँदा गाउँदै भोलि चाहिँ यदि स्टेजमै, स्टुडियोमै कतै देहावसान भएछ भने पनि त्यो पनि एउटा राम्रै होला, होइन? यदि त्यसरी भएन भने एउटा सामान्य रूपमा भएछ भने पनि आखिर नेपाली गीत सङ्गीतभित्रै कन्हैया सिंह थियो, छ, अनि पुर्याउँदा पुर्याउँदै केही समय हो रोगले थलियो होला, होइन?
त्यो नहोस्। हो हो
तर बितेर जाँदाखेरि पनि त मूल्याङ्कन त होला नि केही गरेको, होइन?
हो दाइ, तपाईँको मूल्याङ्कन धेरै भएको छ।
हजुर हजुर,
हाम्रो जस्तो जेनेरेसनले पनि तपाईँलाई बुझेको छ, देखेको छ, होइन?
धन्यवाद।
अझ तपाईँको बाँकी अपकमिङ डेज, अपकमिङ इयर्सहरूलाई अझै राम्रो गीतहरू सँगै सुन्न पाओस्, होइन? अझै राम्रो गीतहरू ल्याओस् भन्ने शुभकामना दिन चाहन्छु।
हजुर,
र अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। अन्त्यमा तपाईँको श्रोता दर्शक दर्शकवृन्द, तपाईँको चाहिँ शुभचिन्तकहरूलाई के भन्न चाहनुहुन्छ?
आदरणीय श्रोता दर्शकवृन्दहरूलाई म यो भन्न चाहन्छु, मैले चाहिँ भर्खरै सार्वजनिक गरेको छु अग्रस्रष्टाहरू 16 जना स्रष्टाहरू मार्फत सम्पूर्ण गीत सङ्गीतमा लागेका दिवङ्गत हुनुभएका सम्पूर्ण र वर्तमानमा भनौँ न गरिराख्नुभएका आफ्नो गीत सङ्गीत मार्फत देश, होइन, देशको सङ्गीत यात्रामा योगदान दिइराख्नुभएका र नेपाली गीत सङ्गीतको सेवामा खटिराख्नुभएका सम्पूर्णलाई सम्झिन पनि चाहन्छु। र 16 जना स्रष्टाको विषयमा जुन मैले गीत तयार पारेँ, जुन गीत सुनेर मिठो आवाज हुन्छ, जुन स्वर सुनेर स्वर्गीय आनन्द हुन्छ, मिल्छ, त्यो गीतलाई मैले ल्याएको छु। आदरणीय दर्शकवृन्द अनि श्रोतावृन्दलाई म अनुरोध गर्न चाहन्छु, गायक कन्हैया सिंहले यति बेला यो जुन गीत ल्याएको छ यो कुनै सस्तो लोकप्रियताको लागि होइन, सस्तो चर्चाको लागि पनि होइन। यो एउटा मैले आत्मादेखि ल्याएको छु, मनदेखि ल्याएको छु, जसका गीतहरू गाउँदा गाउँदै म एउटा गायक बने, परिचय बनाएँ। उहाँहरूको आशीर्वाद सम्झेर मैले चाहिँ उहाँहरूको सम्मानमा श्रद्धासुमन, साङ्गीतिक श्रद्धासुमन प्रकट गर्नको लागि यो गीत मैले चाहिँ ल्याएको छु। यो गीतलाई युट्युबमा, नेपाल टेलिभिजनमा र विभिन्न माध्यममा हेरेर मलाई चाहिँ प्रतिक्रिया दिनुहोला। माया गरिदिइराख्नु भएको छ, अझै तपाईँहरूको सल्लाह सुझावको अपेक्षा राख्दछु। युट्युबमा रिलिज भइसकेको छ, यसलाई हेरेर मलाई तपाईँहरूले चाहिँ प्रतिक्रिया पनि गर्न सक्नुहुन्छ। तपाईँहरूको प्रतिक्रिया यदि मैले राम्रो पाएको छु भने पनि म धन्यवाद दिन चाहन्छु। नराम्रो सल्लाह सुझाव अथवा केही मैले चाहिँ कमी कमजोरी छ भने पनि हजुरले मलाई प्रतिक्रिया गर्नुहोला। त्यहाँबाट मैले पनि केही अझै सिक्ने, बुझ्ने, अझै केही सच्याउने पनि मौका पाउनेछु आगामी दिनमा। र एउटा साँचो मन अन्तरात्माबाट गरेको कुरालाई मैले चाहिँ यहाँहरू माझ ल्याएकोमा हजुर सबैको माया, न्यानो मायाको अपेक्षा राख्दछु।
Right दाइ, thank you so much for coming. हाम्रो स्टुडियोसम्म आइदिनु भयो, एमडी टेलिभिजन एचडी सम्म आइदिनु भयो, समय दिनुभयो, तपाईँलाई thank you so much भन्न चाहन्छु। र तपाईँको अब बाँकी पल राम्रो रहोस्, शुभकामना तपाईँको। अब have a nice journey to
Thank you, thank you Deepak Gurung भाइ, र तपाईँको चाहिँ यो लोकप्रिय कार्यक्रम एचडी टिभी हेरेर बस्नुभएका,
MDTV एचडीलाई हेरिरहनु भएको।
एमडिटिभी एचडीलाई हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकवृन्दलाई म गायक सङ्गीतकार कन्हैया सिंहको तर्फबाट धन्यवाद भन्न चाहन्छु। सबैमा साङ्गीतिक अभिवादन।
Thank you so much दाइ, thank you.